Hello guys, you are welcome back to my channel Curious Nepal. र तपाईहरुलाई स्वागत छ आजको यस भिडियोमा। Today we will be discussing about the preparation of aldehyde and ketone. कसरी हामी अल्डिहाइड र किटोनलाई प्रिपेयर गर्न सक्छौँ। हामी यो अल्डिहाइड र किटोन सिरिजको यो पार्ट 2 भिडियो, हामीले फर्स्ट भिडियोमा अल्डिहाइडको र किटोनको क्लासिफिकेसन, आइडेन्टिफिकेसन, तिनीहरूको मिनिङहरू बुझ्यौँ होला। यसमा चाहिँ हामी कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने यो कुरा गर्छौँ ल। र यो one of the most important topic हो, जुनबाट फिक्स आउँछ आउँछ भन्ने खालको क्वेसन आउँछ यहाँबाट। हामी यहाँबाट नि preparation of aldehyde and ketone जम्मा 6 मेथड्सले गर्न सकिन्छ। अल्डिहाइड र किटोन 6वटा मेथडले प्रिपेयर गर्न सकिन्छ र हामीले उनीहरूलाई डिटेलमा स्टडी गर्छौँ today. The first method is about by oxidation of alcohol. By oxidation of alcohol. हामी एल्कोहलको अक्सिडेसन गरेर पनि अल्डिहाइड र किटोन बनाउन सक्छौँ। कसरी भन्दा एल्कोहल भनेको थाहा छ होला तपाईँले। If you have studied about alcohol तपाईँहरूलाई थाहा छ। थाहा छैन भने चाहिँ कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा OH as a functional group आयो भने त्यसलाई एल्कोहल भनिने गर्छौँ। OH अक्सिडेसन भनेको अर्को कुरा, OH फङ्सनल ग्रुप आयो भने त्यसलाई एल्कोहल भन्ने होइन। अक्सिडेसनको मिनिङ के हो त? अक्सिडेसन भन्नाले addition of oxygen, addition of oxygen बुझिन्छ है। कहीँ पनि कुनै पनि ठाउँमा यदि अक्सिडेसन भन्ने वर्ड आउने बित्तिकै के थाहा पाउनु भने त्यहाँ एडिसन अफ अक्सिजन हुने रहेछ भन्ने कुरा थाहा पाउनु। Let's take an example. एउटा 1 डिग्री एल्कोहल लिउँ। 1 डिग्री 2 डिग्री भनेको थियो होला मैले प्रिभियस भिडियोमा, ल फेरि एकचोटि भनिदिन्छु। फङ्सनल ग्रुप एट्याच भएको कार्बन फर्दरमोर कतिवटा कार्बनसँग एट्याच छ त? यो फङ्सनल ग्रुप हो, योसँग एट्याच भएको यो कार्बन, यो कार्बन अझै कतिवटा कार्बनसँग एट्याच छ त? एउटा कार्बन, एउटा कार्बन छ नि, यसलाई भन्छ 1 डिग्री। सो 1 डिग्री कार्बन भएको अल्कोहललाई 1 डिग्री एल्कोहल भनिन्छ अथवा प्राइमेरी अल्कोहल भनिन्छ। यसको नाम मिथ इथ, नोमेनक्लेचर गर्न आउँछ इथ, सिङ्गल बन्ड एन्ड कुन सफिक्स अल्कोहल छ भने ओएल। टु यसले के अब गर्ने भने अक्सिडेसन गर्ने। अक्सिडेसन गर्दा हामी यस्तो लेख्छौँ है, यो अक्सिडेसनको सिम्बल जस्तै हो। अब एडिसन अफ अक्सिजन हामी दुईवटा रिएजेन्ट युज गर्छौँ, K2Cr2O7/H+ भनिन्छ। यहाँ कहिलेकाहीँ तपाईँहरूले K2Cr2O7/concentrated H2SO4 भएको पनि देख्नुहुन्छ। त्यही हो, एसिडिफाइड भन्नु र नभन्नु। यहाँ रिएजेन्ट यहाँ मैले लेखिदिएँ K2Cr2O7/conc H2SO4। यो के हो त? एउटा अक्सिडाइजिङ एजेन्ट हो। यो एउटा अक्सिडाइजिङ एजेन्ट हो। जस्तै K2Cr2O7, KMnO4, यिनीहरू अक्सिडाइजिङ एजेन्ट्सहरू। हामीहरूले के भन्यौँ, यहाँ एडिसन अफ अक्सिजन हुन्छ। एडिसन अफ अक्सिजन भएर यहाँबाट एउटा हाइड्रोजन र यहाँ हाइड्रोजन रिमुभ हुन्छ, भनेपछि हाइड्रोजन र अक्सिजन मिलेर वाटर, इभेन्चुअली वाटर रिमुभ हुने हो। यहाँ लेखेँ ल मैले CH3। अब कसरी हुन्छ भनौँ, यो CH3 जस्ताको त्यस्तै, अब यहाँ र यहाँबाट हाइड्रोजन जाने भयो भनेपछि यो एउटा C जस्ताको त्यस्तै, यहाँको एउटा हाइड्रोजन गयो H, यहाँको अक्सिजन गयो O, यसरी लेख्न पनि पाइयो। अथवा CH3C लाई सिङ्गल बन्डले H देखायो, डबल बन्डले O देखायो, यसरी पनि लेख्न पाइयो। तर यहाँ फेरि यहाँ चाहिँ CH आयो अनि यसरी देखाउनु भने यो चाहिँ रङ हुन्छ नि फेरि, किनभने अक्सिजनको सिङ्गल बन्ड हुँदैन नि। त्यो देखाउने कुरा बुझ्नु, त्यो त सिम्पल कुरा, त्यस्तो कम्प्लिकेटेड होइन। यसरी लेख्न पाइयो, यसरी पनि लेख्न। यसको नाम के हो त? कतिवटा कार्बन छ? दुईवटा, इथ, सिङ्गल बन्ड एन, र यो यसलाई यसको बन्ड गर्ने हो भने सिङ्गल बन्ड हो यो कार्बन अल्काइल ग्रुपको। र के भन्छ यो के हो त? एउटा अल्डिहाइड हो, अल्डिहाइडको all. In this way we can prepare इथानोलबाट aldehyde अथवा एल्कोहलबाट अक्सिडेसन गऱ्यौँ र के बनायौँ? इथानोल। नेक्स्ट मेथड होइन, अब हामीले किटोनलाई गरौँ। हामीले के भनेछौँ? अल्डिहाइड र किटोन दुई, हामी किटोन 2 डिग्री एल्कोहलबाट बनाउन सक्छौँ। फर इक्जाम्पल CH3C OH, 1 2 3 4 CH3। यो के एउटा 2 डिग्री एल्कोहल हो। किन? फङ्सनल ग्रुप एट्याच भएको कार्बन यो हो। यो फर्दरमोर कतिवटा कार्बनसँग एट्याच छ? एउटा, दुईटा, दुईटासँग छ भनेपछि यो 2 डिग्री एल्कोहल रहेछ भन्ने थाहा पाइयो। यसको नाम meth eth prop, prop and ol, prop and ol। अब यसलाई पनि अक्सिडेसन गर्ने इन the presence of के को? अघि मैले भने K2Cr2O7/H+। यसले के दिन्छ? सेम, यहाँ पनि वाटर नै रिमुभ गर्ने, एच एच ओ रिमुभ भयो, के भन्यो? C double bond O CH3 दियो त, बुझ्नुभयो? एक्स्ट्रा बाई प्रोडक्टमा यसले के पनि दिन्छ भन्दा H2O पनि दिन्छ। कन्भर्जनमा खासै लेख्नु पर्दैन, अहिलेको लागि चाहिँ लेखिराख्नु बुझ्नको लागि। यसले के दियो त? मिथ इथ प्रोप। यो के हो? किटोन भन्ने त चिन्नु भयो होला नि त, प्रोपेन 1। यसको अर्को स्पेसिफिक नेम मैले के पनि भनेको थिएँ? एसिटोन पनि। यो पनि याद राख्नु, एकदमै काम लाग्छ है, एसिटोन। अनि यो इथेनलको स्पेसिफिक नेम अथवा कमन नेम यसको एसिटल्डिहाइड है, एसिटल्डिहाइड। इन this way अब यसरी हामी यो अक्सिडेसन गरेर हामी एल्कोहलबाट अल्डिहाइड र किटोन बनाउन सक्छौँ। You can try some of the questions. यो ट्राई गर्नु होला। यहाँबाट CH3 CH2 CH COH यहाँबाट बनाउनु होला होइन। म सम अफ the questions लेखिदिन्छु, त्यो बनाउनु होला। If you want to take screenshot you could have taken है। You can try this questions by yourself है। यो क्वेसन्सहरू ट्राई गर्नु होला र अल्डिहाइड र किटोन यही मेथडले अक्सिडेसन गरेर बनाउन सक्नुहुन्छ। In this way we can prepare our next method. यो भयो method number 1। If you want to take screenshot you can take. Okay, our next method, method number 2, by catalytic hydrogenation, by catalytic hydrogenation of alcohol. यहाँ पनि सेम तरिका गर्ने प्रोसेस उस्तै उस्तै लगभग छ, अलिकति हामी केही फरक कुरा पढ्छौँ यसमा है। By catalytic hydrogenation of alcohol के हुन्छ भने नि, यसमा हामी एल्कोहल लिन्छौँ, त्यसलाई क्याटालिस्ट, यो क्याटालाइटिकको मिनिङ के हो पहिला त्यो बुझ्नु है। यो क्याटालाइटिकको मिनिङ के हो, यो हाइड्रोजिनेसनको मिनिङ के हो, त्यो चाहिँ बुझ्नु पर्यो। क्याटालाइटिक भनेको कुनै पनि क्याटालिस्टको युज गरेर, क्याटालिस्टको प्रयोग गरेर हामीले कुनै रियाक्सन गर्छौँ भने त्यस्तोलाई क्याटालाइटिक रियाक्सन। क्याटालिस्ट के हो? कुनै पनि एउटा केमिकल सब्सटान्स हो जसले rate of chemical reaction, rate of chemical reaction के, rate of chemical reaction increase वा डिक्रिज गर्ने काम गर्छ, त्यस्तोलाई क्याटालिस्ट भनिन्छ। जस्तै हामी यहाँ चाहिँ कपरको युज गर्छौँ, यो एउटा क्याटालिस्ट हो, मेटालिक क्याटालिस्ट, बुझ्नुभयो होला क्याटालिस्ट। र अर्को कुरा हाइड्रोजिनेसन भनेको के हो? हाइड्रोजिनेसन बाई हाइड्रोजिनेसन नभनौँ, सरी, बाई क्याटालाइटिक डिहाइड्रोजिनेसन, सरी ल, यहाँ डिहाइड्रोजिनेसन हुन्छ। डिहाइड्रोजिनेसनको मिनिङ के हो भन्दा माइनस H2, अथवा हामी भएको कम्पाउन्डबाट हाइड्रोजन रिमुभ गर्छौँ, त्यो मेथडलाई भनिन्छ डिहाइड्रोजिनेसन। बुझ्नु होला है, यो टर्म्सहरू याद गर्नु, क्याटालाइटिक र डिहाइड्रोजिनेसनको मिनिङ चाहिँ के रहेछ भन्ने कुरा थाहा पाइन्छ यहाँबाट है। So let's take an example, एउटा इक्जाम्पल लिउँ। एउटा 1 डिग्री एल्कोहल, फेरि अघि फर्स्ट मेथडमा हामी 1 डिग्री एल्कोहलबाट अल्डिहाइड, 2 डिग्री एल्कोहलबाट किटोन बनाउँथ्यौँ भने यहाँ पनि लगभग सेम नै हुन्छ। Let's take an example. यो एउटा 1 डिग्री एल्कोहल हो। यसलाई हामी के गर्ने, क्याटालिस्टको प्रेजेन्समा, कपरको प्रेजेन्समा 300 डिग्री सेल्सियस टेम्परेचरमा हिट गऱ्यौँ भने, यो हिटिङको सिम्बल है, यो सिम्बलले हिट डिनोट गर्छ, थाहा होला तपाईँहरूलाई। हिटिङ गर्दा यसले दिने भनेको H2 यहाँबाट रिमुभ गर्छ, यहाँ र यहाँबाट एच एच गयो भने H2 जान्छ। भनेपछि के हुने रहेछ, CH3, यहाँ CH3 भयो, यहाँ C, यहाँबाट एउटा H गयो CH, अनि यहाँबाट पनि H गयो O, plus by प्रोडक्टमा के दियो, H2 दियो।
In this way we can prepare aldehyde. यो के रहेछ? Meth eth, eth n ol. Let's take another example. एउटा किटोनको लिउँ, CH3 C CH3। यो के हो त? मैले यसको नाम लेखिनु होला, मिथ इथ इथेनल हो है, इथ एन ओल। यो के हो? यसको नाम भन्नु होला। लङ्गेस्ट कार्बन चेन आइडेन्टिफाई गर्नु है। This is the longest carbon chain. यसरी जाँदै गयो भने longest carbon chain, this is the longest carbon chain, होइन? मिथ इथ प्रोप दुई नम्बरमा छ, prop n two ol, propan two ol. अब यसलाई पनि सेम क्याटालिस्टको प्रेजेन्समा 300 डिग्री सेल्सियस टेम्परेचरमा हिट गर्ने हो भने यसले पनि यहाँ र यहाँको एच रिमुभ हुन्छ र CH3 C CH3 अनि यो अक्सिजन बिचमा आएर डबल बन्ड फर्मेसन गरेर यसरी दिन्छ। यो के हो? मिथ इथ प्रोप। यो एउटा किटोन हो भनेपछि प्रोप एन वान। यसलाई टू लेखे पनि भयो, लेखे पनि नभयो, नलेख्दा पनि हुन्छ। मैले भनेको छु कसरी किन नलेख्ने लेख्ने कुरा। यसरी prepare. Let's take another example. एउटा अझै एक्जाम्पल दिउँ। CH3 CH2 CH2 OH। यो के हो? Meth eth prop, prop n ol. First पोजिसनमा छ ओएच, लेखिराख्नु पर्दैन नम्बरिङ। यसलाई पनि सेम प्रोसेस गर्ने, कपर 300 डिग्री सेल्सियस टेम्परेचरमा हिट गर्ने। यसले के दिने रहेछ? यहाँबाट यहाँबाट एच निस्किन्छ, CH3 CH2 C। यसरी पनि लेख्दा भयो, डाइरेक्ट सिएचओ यहाँ लेखिदिँदा पनि भयो। मिथ इथ प्रोप के दियो? Prop n ol. I don't think अब तपाईँहरूलाई यसमा केही पनि कन्फ्युजन छ होला। यी सिम्पल प्रोसेस छ, जस्ट हामीले रिमुभ गर्ने भनेको हाम्रो मेन एम हुनु पऱ्यो हाइड्रोजन रिमुभ गर्ने। त्यहाँ चाहिँ नम्बर वान भन्नाले अक्सिडेसन गर्दा चाहिँ H2 यहाँबाट रिमुभ हुन्थ्यो र जुन अक्सिजन हामीले थप्थ्यौँ त्योसँग गएर H2O remove हुन्थ्यो। यहाँ चाहिँ हाइड्रोजन मात्र रिमुभ हुन्छ, त्यति मात्र फरक हो। गर्ने प्रोसेस, बन्ने प्रोडक्ट सेम हो। In this way we can form aldehyde and ketone by catalytic dehydrogenation. यो डिहाइड्रोजिनेसन वर्डलाई ख्यालमा राख्नु होला, पछि पनि आउँछ यो है। ल, if you want to take screenshot you can do. र त्यस्तै क्वेसन्सहरूलाई, अघिकै क्वेसन्सहरूलाई यो मेथडबाट पनि ट्राई गर्दा भयो है। जस्तै let's take CH3 CH2 CH2 OH, यसलाई यो मेथडले गर्नु होला होइन। जस्तै CH3 C OH 1 2 3 CH2 CH3, यो क्वेसन्सहरूलाई you can try गरी हेर्नु होला यो मेथडबाट होइन। र अल्डिहाइड र किटोन के के बनिन्छ एकोर्डिङली हेर्नु। मेथड नम्बर 3मा हामी के पढ्छौँ भने फ्रम ओजोनोलाइसिस, ओजोनोलाइसिस एकछिन, फ्रम बाई जे लेखे भयो भने भयो, फ्रम ओजोनोलाइसिस अफ अल्किन। तपाईँहरूलाई थाहा छ के हो अल्किन भन्ने कुरा कि थाहा छैन? ल let's take a deep through. के रहेछ ओजोनोलाइसिस, के हो अल्किन बुझौँ पहिला, अनि त्यसरी नै मुभ एकोर्डिङली गरौँला। ल के हो त ओजोनोलाइसिस भनेको? यो एउटा टर्म आयो ओजोनोलाइसिस। ओजोनोलाइसिसमा हामी ओजोन एड गरेर, O3 भनेको थाहा छ के हो? ओजोन। ओजोन भनेको थाहा छ? ओजोन ग्यासको बारेमा सुन्नुभएको छ होला। ओजोन लेयर, अर्थलाई ओजोन लेयरले कभर गरेको हुन्छ जसले युभी रेजहरूलाई आउन दिँदैन, प्रोटेक्ट गर्छ भन्ने कुरा थाहा छ होला तपाईँहरूलाई। सो ओजोनोलाइसिसमा हामी O3 को एडिसन गर्छौँ, केमा भन्दा अल्किनमा। अल्किन भनेको डबल बन्ड भएको कम्पाउन्ड्सहरू, कार्बन र कार्बन बिचमा डबल बन्डेड कम्पाउन्ड्सहरू छ भने त्यस्तोलाई हामी अल्किन भन्छौँ। अल्किन भन्नाले सिङ्गल बन्ड, अल्किन भन्नाले double bond. So simple process छ, त्यस्तो केही ठुलो कुरा होइन, होइन। Let's take some of the examples है। ओजोनोलाइसिस गर्ने सुरुमा केलाई? अल्किनलाई भनिदिन्छ। एउटा सिम्पलेस्ट अल्किन लिउँ, सबभन्दा सानो अल्किन पोसिबल भनेको यही होला, इथिन। इथिन हो सबभन्दा सानो अल्किन पोसिबल, इथिन हो। इथिनलाई ओजोनोलाइसिस गर्नु पर्यो O3 in the presence of Carbon tetrachloride CCl4, CCl4लाई के पनि भन्छ? Carbon tetrachloride. CCl4 भनेको कार्बन टेट्राक्लोराइड। के रहेछ त? कार्बन टेट्राक्लोराइड, टेट्राक्लोराइड इम्पोर्टेन्ट छ है। कार्बन टेट्राक्लोराइड, यो ओजोन, यो इथिन, यो कार्बन टेट्राक्लोराइड। रिएजेन्ट हाम्रो के रहेछ त? Carbon tetrachloride. Reagent के रहेछ त? Carbon tetrachloride. यस्तोमा के हुन्छ भने नि, तपाईँलाई एउटा प्रोसेसमा सिकाउँछु, यहाँ हेर्नु है। यो डबल बन्ड जहाँबाट बनिएको छ त्यहाँबाट छुट्याइदिने सुरुमा। CH2 CH2, यसलाई मैले छुट्याइदिएँ। अब माथि अक्सिजन तिनवटा छ नि, अक्सिजन एउटा माथि, एउटा यसको तल, अर्को भागको तल, र यसलाई घर बनाइदिने मन्दिर जस्तो, यसरी बन्डले जोडिदिने र यसलाई why cut गर्ने। के हो why cut? Why cut भनेको लगभग वाइ सेपमा यसलाई काटिदिने जस्तो, dot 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 dot, यो यति भाग एउटा भाग, यति भाग एउटा भाग। हेर्नु, यो कम्पाउन्ड why cut हुन साथ यहाँनिर हामी ZN slash H2O को प्रेजेन्स, याद गर्नु है, जिङ्क स्ल्यास वाटरको प्रेजेन्समा हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस गर्दा मात्र त्यो प्रोडक्ट दिन्छ, बन्ने चाहिँ त्यही प्रोडक्ट हो, तर फर्दर मोर गएर बनिन्छ, डाइरेक्ट बनिने होइन। यहाँ यो दुइटै सेम प्रोडक्ट हो, दुइटै सेम प्रोडक्ट हो। त्यसो भए डाइरेक्ट मैले यहाँ टू लेख्न पाएँ, मलाई दुईचोटि यो लेखिराख्नु परेन। के दियो त? मिथेनल। तर फरक फरक भएको भए लेख्नु पर्थ्यो है। In this way we can produce इथिनबाट कसरी मैले मिथेनल अथवा इथिनबाट अल्किनबाट अल्डिहाइड बनाउने प्रोसेस जान्यौँ हामीले, होइन? Let's take other example. अझै हेरौँ, यतिमै किन सीमित हुने, अझै हेरौँ। किटोन बनाउने, अल्डिहाइड बनाउने अझै हेर्ने, अहिले पर्खिनु ल। यदि हामीहरूले बन्डेड लियौँ भने सपोज यो CH3 सीमा अझै CH3, यहाँनिर मैले डबल बन्ड लगाएँ, 1 2 3 4 बन्ड कम्प्लिट भयो, CH 1 2 3 CH3। ल, यसलाई गरेँ भने यो के हो? मिथ इथ प्रोप ब्युट, ब्युट छ। तर यहाँ हेर्नु है, कताबाट गन्दा यो डबल बन्ड यो एउटा सफिक्सको प्रिफिक्सको रूपमा आएको छ है, यसलाई पनि नाम दिनुपर्छ, यसलाई पनि double 2 methyl meth eth prop but कुन पोजिसनमा आउने रहेछ? 2 इन, ए सरी, यताबाट गर्दा 2 र 3मा आउँछ, यताबाट गर्दा चाहिँ 2मै दुइटै आउने रहेछ। त्यसो भए यतैबाट गर्नु पर्यो, उता पछाडिबाट मिल्दैन है। 2 methyl but 2 इन। अब यसलाई पनि ओजोनोलाइसिस गऱ्यौँ in the presence of carbon tetrachloride. Carbon tetrachloride अघि मैले जे भनेको थिएँ नि, घर बनाउनु के के भनेको थिएँ, त्यही गर्ने यहाँ पनि। यहाँ मैले तल लेखेँ ल, यति डबल बन्ड अगाडिको भाग एकपट्टि यसरी CH3, यो सी छ, अनि योसँग एट्याच भएको अलिक मैले बङ्गाएर लेखेँ, लेख्न पाइयो सजिलोको लागि। उतापट्टि के छ? CH र CH3 छ। अनि मैले के भने माथि एउटा अक्सिजन राख्ने, तल यसको सिधा, यसको सिधा, र तिनटैलाई जोड्ने। जोडिसकेपछि नेक्स्ट स्टेप के भने मैले why cut गर्ने, यसरी why cut गर्ने र यो जिङ्क स्ल्यास H2O को प्रेजेन्समा के हुन्छ त? हाइड्रोलाइसिस भएर के बनाउँछ त? अब हेरौँ ल, सुरुमा यताको एउटा प्रोडक्ट बनिने भयो होइन, के बनिने रहेछ हेरौँ है। CH3सँग सिँगसँग कार्बन एट्याच छ, कार्बन ए सरी सीसँग अक्सिजन एट्याच छ, डबल बन्ड हो, CH3 यसले दियो। अब अर्को हेरौँ, त्यहाँ अझै के छ? CH3लाई अगाडि लेखेँ मैले, अनि CH ओ अथवा C double bond O H यसरी पनि लेख्न पाइयो। के रहेछ यो? Meth eth prop, prop N one, propane one, र यो के हो? Meth eth, eth N al, ethanol रहेछ। In this way we can कसरी हामीले अल्डिहाइड र किटोन बनायौँ देख्नुभयो होला। सो अल्डिहाइड र किटोन यसरी पनि प्रिपेयर गर्न सकिन्छ भन्ने कुरा मैले भन्न खोजेँ। ल, अझै अब हामीले फर्स्टमा हेऱ्यौँ अल्डिहाइड कसरी बनाउने, यसमा अल्डिहाइड र किटोन पनि बनायौँ। मेन चाहिँ फोकस हाम्रो किटोनमा थियो है। इन this way aldehyde र किटोन यो मेथडबाट बनाउन सकिन्छ।
फर्स्ट स्टेप के गर्ने? अक्सिजन र सिसिएलको फोरको प्रेजेन्समा यो घर जस्तो स्ट्रक्चर बनाउने। कहाँबाट बनाउने आदि कुनलाई राख्ने भन्नेमा कन्फ्युज नहुनु। यहाँ जहाँबाट डबल बन्ड छ त्यहीँबाट यतिलाई एकपट्टि राख्ने, यतिलाई एकपट्टि राख्ने। ल अर्को हेरौँ त एउटा CH3 C H2 H2 मा लेख्ने 1 2 CH CH3 1 2 3 4। ल अब यसलाई कहाँबाट राख्ने त? यतिपट्टिलाई एकपट्टि राखिदिने अनि यतिपट्टिलाई अर्कोपट्टि राखिदिने। हेर्नु है, CCl4 use गर्छौँ र ओजोन प्लस गर्छौँ फर्स्ट स्टेपमा। सेकेन्ड स्टेपमा जिङ्क स्ल्यास H2O को प्रेजेन्समा के गर्छौँ त? हाइड्रोलाइसिस गर्छौँ। यति होइन त? ओके, अब let's move, यो हाम्रो थर्ड मेथड थियो, सरी not second, यो थर्ड मेथड थियो। ल अब let's move towards our fourth मेथडमा हामी के गर्छौँ? फ्रम जेम डाइहलाइड्स। पहिला जेम डाइहलाइड भनेको के हो बुझौँ त्यो पनि। फ्रम जेम डाइहलाइड्स मैले भने के हो त जेम डाइहलाइड भनेको? हेलो अल्केनमा पढे अनुसार अथवा एनिवे तपाईँले स्टडी गर्नुभएछ भने तपाईँले थाहा नै छ होला, थाहा छैन भने म भन्छु। जेम डाइहलाइड भनेको एउटा कार्बनसँग दुईटा हेलोजेन ग्रुप एट्याच छ भने यस्तोलाई जेम डाइहलाइड भन्छ। डाइको मिनिङ के हो? टु होइन र? सो जेम डाइहलाइड भनेको एउटा कार्बनसँग दुईटा हेलोजेन ग्रुप एट्याच भएको छ भने त्यस्तोलाई जेम डाइहलाइड भनिन्छ। के भनिन्छ त? त्यस्तोलाई gem dihalides. Let's take an example. एउटा इक्जाम्पल दिन्छु ल म। सी, यहाँ सिएल, यहाँ सिएल, यहाँ CH3, यो पनि एउटा जेम डाइहलाइड हो। यसको नाम के हो त? यो 1, यो 2 पोजिसन, 1, 1, दुईटा क्लोरिन छ, डाइक्लोरो मिथ इथ इथेन हो त। Yes, it's an example of dihalides हो। यसकै नाम चाहिँ डाइहलाइड हो। हेरौँ ल अब some of the examples of कसरी प्रिपेयर गर्न सकिन्छ त जेम डाइहलाइड्समा। एउटा मैले इक्जाम्पल जेम डाइहलाइडको, यता सिएल, यता सिएल, यो एच। अब यसलाई सुरुमा भने एक्वस केओएच अथवा एनएओएच दुइटै युज गर्न पाइयो है। केओएच अथवा एनएओएचको प्रेजेन्समा, एक्वस हुनु पर्यो नि, एक्वस केओएच अर एनएओएचको प्रेजेन्समा गर्दा यसले के दिन्छ त? सिम्पली के हुने भने नि, यसमा यसले जहाँ जहाँ सिएल अथवा जहाँ जहाँ हेलोजेन ग्रुप छ त्यहाँनिर गएर ओएच गएर बस्छ। यति हो यसमा बुझ्ने भनेको। जहाँ जहाँ क्लोरिन अथवा हेलोजेन ग्रुप छ त्यहाँ गएर ओएच ग्रुप बस्ने हो। This is the main fundamental thing. र यहाँबाट नेक्स्ट स्टेप के हुन्छ भने यहाँबाट माइनस H2 अथवा वाटर रिमुभ हुन्छ, H2O remove भयो भने के दिन्छ त होला हेरौँ त। CH3 सीसँग डबल बन्ड O र यता H plus by product water remove भएको H2O। के हो त? मिथ इथ, इथ एन अल के दिने रहेछ? इथेनल। भनेपछि अल्डिहाइड बनाउन सिक्यौँ। किटोन पनि भनौँ CH3। अब यसलाई मैले C2 degree लिने हो भने त्यो कार्बन यसरी लिने हो भने अब के दिन्छ हेरौँ ल। फेरि सेम प्रोसेस, एक्वस क्युएच मैले हालेँ, एनयुएच पनि हाल्न पाइयो। त्यस्तै बनाउने, जस्ट जहाँ जहाँ सिएल ग्रुप छ, यहाँ सिएल छ, यहाँ एउटा ओएच आयो, यहाँ सिएल छ, यहाँनिर ओएच थपियो। नेक्स्ट स्टेप भनेको माइनस H2O हुने हो। सो यहाँको हाइड्रोजन र यहाँको ओएच भएर H2 भएर निस्क्यो। के बन्यो अब हेरौँ ल। CH3 C CH3 सिधा लेख्न पाएँ मैले, CH3 C CH3, माथि के अरे अक्सिजन, डबल बन्ड अक्सिजन। के दियो त यो? मिथ इथ प्रोप। के दियो त? प्रोप N1 अथवा यसको कमन नेम एसिटोन। ल 1 डिग्री कार्बनले यदि हेलोजेन एट्याच्ड भएको कार्बन 1 डिग्री छ भने अल्डिहाइड दिन्छ र 2 डिग्री रहेछ भने, यो 2 डिग्री छ नि यो कार्बन, यो भने यसले के दिने रहेछ त? किटोन अथवा यहाँनिर प्रोपेनोन दियो। इन this way हामी जेम डाइहलाइड्सबाट कसरी प्रिपेयर गर्न सक्छौँ भन्ने थाहा पायौँ। यसको नाम पनि तपाईँहरूलाई मैले भनिसकेँ कसरी लेख्नु।
लेखौँ 1,1 dichloro meth ethane लेख्न सक्नुहुनेछ तपाईँ, थाहा छ मलाई। अनि यसलाई यो फर्स्ट सेकेन्ड थर्ड भनेपछि सेकेन्ड पोजिसनमा छ 2,2 dichloro meth propane prop ane. Next method, let's next method that is हामी कतिवटा पुग्यौँ, फोर्थमा पुगेको थियौँ होइन, five. From hydration of alkynes, hydration of alkynes. Alkyne भनेको थाहा छ होला। अल्काइन्स भनेको ट्रिपल बन्डेड कार्बन कार्बन बिच यदि ट्रिपल बन्ड हुन्छ भने त्यस्तोलाई के भन्छौँ? अल्काइन्स। कार्बन कार्बन बिच ट्रिपल हुने बन्ड हुने ग्रुपलाई हामी के भन्छौँ त? अल्काइन्स भन्छौँ है। कार्बन कार्बन बिच ट्रिपल बन्ड छ भने त्यस्तो ग्रुपलाई हामी अल्काइन्स भन्छौँ। हामी हाइड्रेसन अफ अल्काइन्समा थियौँ होइन। कसरी अल्काइन्सलाई हाइड्रेसन, हाइड्रेसन भनेको बुझ्नुभयो होला के म भन्छु, addition of water, addition of H2O लाई हामी हाइड्रेसन भन्छौँ है। यसमा त्यही गर्ने हो, हामी एडिसन अफ वाटर नै गर्ने हो। Let's take an example. एउटा अल्काइन लियौँ, यो एउटा सिम्पलेस्ट अल्काइन हो। के हो त्यसको नाम? इथाइन, ETHYNE, ethyne. इथाइनमा वाटरको एडिसन, म H2O लाई H bond OH लेख्न पाउँछु? पाउँछु। H2O नै हो, यो भनेको पनि वाटर नै त हो नि, अलिक फरक तरिकाले लेखेँ। यसलाई HgSO4 slash H2SO4 को प्रेजेन्समा हाइड्रेसन गर्ने हो भने यो H भनेको पोजिटिभ पार्ट, यो भनेको नेगेटिभ पार्ट। यहाँ चाहिँ जसलाई जुनसुकै लाँदा जहाँ लाँदा हुन्छ है, यहाँ एउटालाई चाहिँ अर्कोमा, एउटालाई चाहिँ एउटामा अनि अर्कोलाई चाहिँ अर्कोमा लानु पर्यो। अब के भयो त, यहाँ गयो भने यो मैले यहाँ लेखेँ ल यसको सी, यहाँनिर एउटा हाइड्रोजन यहाँ आयो भने के आउँछ? CH2 भयो भने भयो, एउटा बन्ड ब्रेक भयो, डबल बन्ड। सीमा अब के जोडिने भयो? OH। यसरी OH जोडियो, यो H जस्ताको त्यस्तै। यो के बन्यो? अब यो डबल बन्डेड कम्पाउन्ड बन्यो, एडिसन कम्पाउन्ड हो यो एउटा। यसलाई फर्दर मोर एउटा एल्कोहल हो हुन चाहिँ। अब यसलाई फर्दर मोर हामी टाउटोमेराइज गर्छौँ, टाउटोमेराइजेसन गर्छौँ, टाउटोमेराइज। यो मैले तपाईँले भन्न पर्ने हो तर भनिनँ होला। टाउटोमेराइजको मिनिङ के हो भने नि, सिफ्टिङ अफ बन्ड हो, बन्डको सिफ्टिङ गर्ने हो यसमा, shifting of bonds, shifting of बन्ड्सलाई नै हामी टाउटोमेराइज भन्छौँ है। सिफ्टिङ अफ बन्ड्स हेर्नु कसरी गर्दो रहेछौँ त। यहाँ H2, यहाँ एउटा हाइड्रोजन छ नि, यो हाइड्रोजनलाई योसँग ल्याउने भयो भने यहाँको बन्ड ब्रेक हुन्छ र सिङ्गल बन्ड बनिन्छ। र यो सिङ्गल बन्ड भनेको अब गएर अक्सिजनसँग डबल बन्ड बनाएर बस्छ। यसरी हामीले गऱ्यौँ कि गरेनौँ सिफ्टिङ अफ बन्ड्स? यहाँको बन्ड त्यहाँ लग्यौँ नि, यहाँको बन्ड त्यहाँ लगेर त्यहाँको हाइड्रोजन यहाँ ल्यायौँ होइन। अब के बन्यो त यो सिएचओ फङ्सनल ग्रुपको? Of course aldehyde. You are not perfect in this thing. Meth eth के दियो त? इथ एन अल के दिए रहेछ त? इथेनल, इथेनल दियो होला होइन। So in this way we can prepare aldehyde र ketone. यसरी प्रिपेयर गर्न सक्छौँ होला होइन बाई this method. Aldehyde बनायौँ, अब किटोन पनि बनाइहेरौँ। किटोन चाहिँ कसरी बनाउने त? किटोन कसरी बनाउने त्यो पनि बुझौँ। किटोन कसरी, हामीले अल्डिहाइड बनाएर हेऱ्यौँ, किटोन बनाऊँ। Let's take an example. एउटा CH3 C triple bond C 1 2 3 4 1 2 3 4। अब यसमा के हुन्छ हेरौँ ल। H र OH in the presence of HgSO4 र H2SO4। अब H2SO4 अघि हामीले के गर्यौँ, पोजिटिभ र नेगेटिभलाई एउटालाई एउटा, तर यहाँ त तिनवटा छ होला। अब कुनलाई कहाँ लाने हो है? नो प्रब्लम, यहाँ लाग्छ Markovnikov's rule, one of the most important thing to remember. Markovnikov's rule लाग्छ। मार्कोनिकोभ्स रुलले के भन्छ, positive part moves towards the carbon of double bond अथवा ट्रिपल, यहाँ चाहिँ बन्डको कुरा नगर्ने भने double bond triple bond, anyway त्यो बन्डेड कार्बनको कहाँ जान्छ, जहाँनिर मोर हाइड्रोजन छ, मोर हाइड्रोजन। र नेगेटिभ पार्ट कहाँ जान्छ, जहाँ लेस हाइड्रोजन छ त्यो बन्डेड कार्बन। यो दुईटा बन्डेड कार्बन हो।
पोजिटिभ पार्ट कहाँ जानुपर्ने? जहाँ कहाँ हाइड्रोजनको मात्रा बढी छ। नेगेटिभ पार्ट कहाँ जानुपर्ने? जहाँ हाइड्रोजनको मात्रा कम छ। सो यसले के दिने रहेछ त? CH3 C, यहाँ के भन्छ, यहाँ ओएच आएर एट्याच भयो। यहाँ मैले ओएच लेखेँ माथि, अनि के भन्छ, ओएच यहाँ जाने भयो, यहाँ डबल बन्ड भयो CH2। अब हेर्दा यसलाई फर्दर मोर हामी टाउटोमेराइज गर्नु पर्यो। अघिको जस्तै यसमा पनि टाउटोमेराइजेसन, टाउटोमेराइजेसन, टाउटोमेराइज, यसलाई मैले मेटाएँ ल, टाउटोमेराइजेसन गर्नुपर्ने लेखौँ ल। CH3 C, मैले अहिले लेख्नु CH। अब यहाँको हाइड्रोजन यहाँ जान्छ, यहाँको बन्ड यहाँ गए जस्तो फिल हुन्छ। जस्तै एच यहाँ ल्यायो भने के भयो? CH3, अनि यो डबल बन्ड यहाँ गयो भने यहाँ सिङ्गल बन्ड भयो होइन। सिफ्टिङ अफ बन्ड्स हो नि त टाउटोमेराइजेसन। यसले के दियो? किटोन दिन्छ। मिथ प्रोप, प्रोप एन वान भनेपछि यहाँबाट के थाहा पाइन्छ भने यदि अनसिमेट्रिकल खालको छ भने कम्पाउन्ड्स, अनसिमेट्रिकल कम्पाउन्ड्स छ भने त्यसले किटोन दिन्छ। सिमेट्रिकल कम्पाउन्ड छ भने अनसिमेट्रिकलको भने अनसिमेट्रिकल, सिमेट्रिकल, अनसिमेट्रिकल छ भने के दिने रहेछ? किटोन। अनसिमेट्रिकल भनेको यतापट्टि एउटा, ए दुईवटा छ, यतापट्टि एउटा छ, अनसिमेट्रिकल। अब यो यस्तो भएको, यस्तो भएको भए यसलाई सिमेट्रिकल भनेर। सिमेट्रिकलले के दिने रहेछ त? सिमेट्रिकलले के दिने रहेछ त? अल्डिहाइड दिने रहेछ, अल्डिहाइड दिने रहेछ। सिमेट्रिकलले अल्डिहाइड, अनसिमेट्रिकलले ketone. In this way we can prepare the aldehyde and ketone by hydration of alkynes. Acid chloride अथवा यसलाई रोजेनमन्ड रिडक्सन रियाक्सन पनि भन्छौँ है यसलाई, रोजेनमन्ड रिडक्सन रियाक्सन है, one of the most important reaction. र यो रोजेनमन्ड रिडक्सन रियाक्सनमा, सरी गाइज अलिकति साउन्ड प्रब्लम थियो होला होइन, हामी रोजेनमन्ड रिडक्सन रियाक्सनको कुरा गर्दैछौँ। एउटा इम्पोर्टेन्ट रियाक्सन हो। र यसमा के हुन्छ भने यसको नाममा थाहा पाउनुभयो होला, रिडक्सन। रिडक्सन भनेको के हो? एडिसन अफ के हुनु? हाइड्रोजन। रिमुभल अफ के हुनु? अक्सिजन। एउटा लेसन नै पढेको छौँ यार रिडक्सन र अक्सिडेसनको क्लास 11मा, so please don't forget that. के रहेछ त र रिडक्सन भनेको? अब यसमा फ्रम एसिड क्लोराइड, एसिड क्लोराइडको हुन्छ। एसिड क्लोराइड थाहा छ के हो? एसिड क्लोराइडको फङ्सनल ग्रुप के हो? C double bond O Cl। यो एट्याच भएको ग्रुपलाई हामी के भन्छौँ? Acid chloride. Acid chloride भनेको यो फङ्सनल ग्रुप एट्याच भएको कम्पाउन्डलाई हामी के भन्छौँ त? Acid chloride. जस्तै let's take an example, CH3। फर्स्टमा एसिड क्लोराइडबाट अल्डिहाइडको लागि बेग्लै मेथड र किटोनको लागि बेग्लै मेथड छ है। यो के हो एउटा मिथ इथ, यसको नाम चाहिँ इथ NOYL oil chloride. Acid क्लोराइडको functional group COCl हो र यसको नाम के हुन्थ्यो त? Secondary suffix OYL chloride, oil chloride भनेर पढ्नु भएको छ होला 11मा। नेमिङ्सहरू चाहिँ 11मै जान्नुपर्ने थियो तपाईँहरूले, अब खै जान्नुभयो कि जान्नु भएन है। अब यसमा के गर्छौँ हामी? रिडक्सन गर्छौँ अभियसली, तर यसमा के अलिकति रिडक्सन गर्ने मेथड चाहिँ फरक छ। अल्डिहाइडको लागि बेग्लै तरिकाले एन्ड किटोनको लागि बेग्लै तरिकाले गर्छौँ है। जस्तै यो हामी अल्डिहाइड बनाउन खोजेको छौँ। अल्डिहाइडको केसमा हामी PD/BaSO4को प्रेजेन्समा हिट गर्छौँ। PD/BaSO4को, प्लिज रिमेम्बर that है, रिएजेन्ट्सहरू रिमेम्बर गर्नै पर्छ तपाईँहरूले। यसमा के हुन्छ भने सिम्पली यहाँ गएर हाइड्रोजन बस्ने, केही पनि हुने होइन। CH3 C double bond O H, यसले के दियो त? मिथ इथ अल्डिहाइड दियो नि, इथ एन अल, इथेनल दियो। Let's take another example, अल्डिहाइडकै अझै एउटा लिउँ। वान अफ इम्पोर्टेन्ट रियाक्सनलाई त अलिकति प्र्याक्टिस त गर्नु पऱ्यो होला होइन, तपाईँहरूले पनि कोसिस गर्नु है। CH3 कपीमा त्यहाँ गर्ने ट्राई गर्नु क्या, यो सेम नलिने, अलिक फरक भनौँ। CH3 CH2, ल यस्तो छ भने हुन त केही होइन होइन, त्यही रिडक्सन सरी not oxidation है, reduction in the presence of मैले के भने PD/BaSO4, के गर्ने यसलाई हिट गर्ने। यहाँ मैले तपाईँलाई लेखेँ ल, के दिन्छ यसले?
सिम्पल सिएलको ठाउँमा के गएर बस्ने हो? एच गएर बस्ने हो, केही फरक नै छैन त। यसले के भयो? मिथ इथ प्रोप, प्रोपेनल दियो, prop N al. In this way हामी यो तरिकाले अल्डिहाइड बनाउन सक्छौँ। अब किटोनको केसमा के हुन्छ त? If you want to take screenshot, you could. किटोनको केसमा के हुन्छ है, हेरौँ ल। किटोनको केसमा सपोज किटोनको केसमा त्यही सेम नै कुरा लिने हो भने पनि किटोनका लागि अलिकति डिफ्रेन्ट छ। यो त्यही हो, इथानोल क्लोराइड, इथानोइल क्लोराइड, यो सी हो, सी ई नभन्नु होला। इथानोल क्लोराइडलाई हामी क्याडमियम डाइक्लोराइड, क्याडमियम डाइअल्काइल भन्छौँ। सपोज क्याडमियम डाइअल्काइल CDR2 add गर्छौँ। यसको नाम चाहिँ, if you want to know its name, यसको नाम चाहिँ क्याडमियम डाइअल्काइल हो क्या। यो आर ग्रुपले अल्काइललाई रिप्रेजेन्ट गर्छ क्या, एएलकेवाइएल, आर ग्रुपले अल्काइललाई रिप्रेजेन्ट गर्छ र यो क्याडमियम डाइअल्काइल हो, क्याडमियम डाइअल्काइल, क्याडमियम डाइअल्काइल हो। हामी यहाँ त्यही गर्छौँ। यसमा सिडिआरको ठाउँमा एउटा alkyl group CH3 whole two, यहीसँग structure match गर्छ नि, CDR2, CD CD, आरको ठाउँमा एउटा अल्काइल मिथाइल ग्रुप लिएँ मैले, जेसुकै भए methyl ethyl propyl, anyway methyl group लिएँ भने बन्ने। र यसमा ड्राई इथरको प्रेजेन्समा हिट गर्ने हो होला, ड्राई इथरको प्रेजेन्समा हिट गर्ने हो भने यसले के दिन्छ त भने यो अल्काइल ग्रुप गएर यो सिएलको ठाउँमा एट्याच्ड हुन्छ र यसले CH3 CCH3, यो जति यति चाहिँ जस्ताको त्यस्तै भयो लेख्यौँ र सिएलको ठाउँमा गएर CH3 group attach भयो। यसलाई के भन्छौँ? प्रोप एन वान, वान र एसिटोन अथवा प्रोपेन वान अथवा एसिटोन भन्छौँ है यसलाई, प्रोपेन वान अथवा एसिटोन। इन this way अझै एउटा इक्जाम्पल लिउँ यसको, एउटा मिथ इथ प्रोप, यसको नाम के हो? प्रोपेन क्लोराइड, सिएल है, प्रोप एन ओएल क्लोराइडलाई CDR2, आरको ठाउँमा योचोटि मैले त CH3 नै जहिले राख्नुपर्छ, कोही कोही त्यस्तो साइको मान्छे पनि हुन्छ नै, त्यहाँ जहिले एउटै थोक राखिदिने अथवा नबुझेर पनि हुन्छन्, अनि जे पाइ त्यही एक्सप्लेनेसन दिने कोसिस गर्छन्। यहाँ ड्राई इथरको प्रेजेन्समा हिट गर्ने हो भने सिम्पल त्यही गर्ने हो, अल्काइल ग्रुपको अल्काइल गएर त्यो सिएलको ठाउँमा जाने, सरी सिएस 1 2 3 CH3 CH3 हुन्छ। यहाँ के बनिने हो त? 3 CH2 CH3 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 CH2 C double bond O, सिएलको ठाउँमा गएर यो CH2 CH3 गएर बस्छ। यहाँ देखिएन हो, म्यानेज, you could manage ल। CH2 CH3, यसको नाम meth eth prop but pent, pentanoyl chloride। जस हुन चाहिँ यो किटोन यो पेन्टेन वान, तर पोजिसन आइडेन्टिफाई गर्नुपर्छ। थर्ड पोजिसनमा छ भने के लेख्छौँ? थर्ड वान, पेन्टेन वान, यसरी। In this way we can make aldehyde र ketone from Rosenmund reduction reaction र one of the most important reaction पनि हो है गरेछौँ। र एउटा सर्ट रिभिजनको फर्ममा म एकचोटि भन्छु। फर्स्ट मेथड हामीले के पढ्यौँ भन्दा by oxidation of alcohol, alcohol पढ्यौँ, जसमा हामी एल्कोहललाई अक्सिडाइज गऱ्यौँ। Number 2 by catalytic dehydrogenation of alcohol पढ्यौँ। र नम्बर 3 मा के पढ्यौँ? From ozonolysis of alkene. Number 4 मा के पढ्यौँ? जेम डाइहलाइड्स। अर्को के पढ्यौँ?
By catalytic hydrosin catalytic sorry by hydration of alkyne. र लास्ट वान हामीले के पढ्यौँ? By Rosenmund reduction reaction, Rosenmund reduction reaction. यो छवटा मेथड्सबाट प्रिपेयर गर्नुहोला। र I hope you did understand, तपाईँले बुझ्नुभयो होला र बुझ्नुभयो भने।